सबैजनालाई फेरि पनि जय मसीह। फेरि पनि तपाईँहरूको माझमा एउटा नयाँ गीतको गिटार ट्युटोरियल लिएर आएको छु, रिदम पार्टहरू मात्रै। यो चाहिँ हाम्रो एडिन देवान दाजुको हे परमेश्वर भन्ने, जुन चाहिँ केही हप्ता अगाडि म्यासेज अफ होप नामक एक अर्गनाइजेसनले निकालेको वर्सिप एल्बममा समावेश गरेको गीत हो। यो तपाईँहरूको माझमा आज यसको गिटारको रिदम सेक्सन चाहिँ म तपाईँहरूलाई सिकाउन चाहन्छु। अनि गिटार चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा नै हो र हाम्रो क्यापोलाई चाहिँ हामीले यता राख्दछौँ। यो सिक्स्थ फ्रेटबोर्डमा 6 नम्बरको कोठामा चाहिँ हामी हाम्रो क्यापोलाई राख्छौँ र जीको सेपमा है, जी सी डी ई माइनरको सेपमा छ यो गीत चाहिँ। यो गीतको कर्डहरू चाहिँ जी सी डी र ई माइनर यतिमै सकिन्छ खास यो गीत चाहिँ मुख्य गरेर। तर बिचमा चाहिँ पियानोको सोलोको बेलामा हामीले जस्तै यहाँ एउटा बी माइनर कर्ड अनि यता ए कर्ड हामीले बजाउनु पर्ने हुन्छ त्यसमा चाहिँ, तर त्यो त्यति महत्त्वपूर्ण छैन गीतको लागि चाहिँ, बस जी सी डी र ई माइनर भए पुग्छ। तर हामीले यसरी यो छैटौँ कोठामा चाहिँ क्यापो राखेर बजाएको कारणले गर्दा हामीले जी बजाउँदाखेरि चाहिँ यो सी सार्प मेजर कर्ड भइरहेको हुन्छ, ई माइनर बजाउँदाखेरि चाहिँ यो ए सार्प माइनर कर्ड भइरहेको हुन्छ, यो सी बजाउँदाखेरि चाहिँ यो एफ सार्प कर्ड भइरहेको हुन्छ र यसरी डी सेपमा बजाउँदाखेरि चाहिँ यो जी सार्प कर्ड भइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ हामीले याद गरौँ है त। अनि यो गीतको बिचको पार्टमा अथवा भनौँ न गीतभरि नै चाहिँ जस्तै जी अनि यस्तो एउटा बज्छ आवाज, हामी यस्तो सुन्न सक्छौँ। यो पनि जी नै हो तर जी स्ल्यास एफ सार्प भनेको हुन्छ। तर यो गीतको हकमा चाहिँ यो सी सार्प स्ल्यास सी, त्यो भनेको चाहिँ सी सार्प कर्ड बजाउने तर रुटमा चाहिँ सी नोट बजाउने, सी नोट। अनि यो गीतको रिदम चाहिँ 4/4मै छ तर अलिक अपबिट खाले रिदम छ यो चाहिँ। प्राय यो बिटमा चाहिँ गीतहरू वेस्टर्न वर्सिप म्युजिक चाहिँ धेरै हुन्छ, नेपालीमा चाहिँ अलिकति कम नै छ अरू बिटहरूको तुलनामा चाहिँ। अब यसलाई चाहिँ हामी यसरी सिक्न सक्छौँ, जस्तै हामीले गिटारलाई यसरी बजाउँ पहिला, जस्तै down up down up down up गरेर, जस्तै 1 2 3 4 चार चारचोटि डाउन अप डाउन अप, जसलाई चाहिँ हामी 1 E N A भनेर भाग लगाउन सक्छौँ। जस्तै 1 E N A 2 E N A 3 E N A 4 E N A, यसलाई याद गर्नुहोस्। अनि यो रिदम चाहिँ यसरी बज्छ 1 E N A 2 E N A 3 E N A 4 E N, 1 E N A 2 E N A 3 E N A 4 E N A। यसलाई अझै बिस्तारै बजाउँछु म। जस्तै हाम्रो यस्तो थियो 1 E N A 2 E N A 3 E N A 4 E N A छ, तर यो रिदम चाहिँ कसरी बजेको छ त 1 E N A 2 E N A 3 E N A 4 E N A, down 1मा एमा अप अनि ई र एनमा चाहिँ अप डाउन, फेरि 3को ई र एनमा अप डाउन अनि 4 ई एनमा चाहिँ डाउन अप डाउन अप। र यसलाई एकमुष्ट बजाउँदाखेरि चाहिँ यस्तो हुन्छ, जस्तै 1 E N A 2 E N A 3 E N A 4 E N A 1 E N A 2 E N A 3 E N A 4 E N A। Tempo fast slow गर्न सकिन्छ यसलाई, 1 E N A 2 E N A 3 E N A 4 E N A 1 E N A 2 E N A 3 E N A 4 E N A। अझै फास्ट पनि बजाउन सकिन्छ, अझै स्लोमा पनि गर्न सकिन्छ। यो रिदम अलिकति बुझ्नु भएन भने फेरि तपाईँले अगाडिदेखि अलिकति यसलाई स्लो गरेर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म तपाईँहरूको लागि गीतसँग बजाउन चाहन्छु रिदम पार्ट्स।
हे परमेश्वर।
बाँकी गीतको पछिल्लो भागमा पनि हामी यही कर्डहरू दोहोऱ्याउन सक्छौँ। तर मैले चाहिँ यहाँ एउटा यस्तो सेपमा बजाएको छु है, जस्तै जी, अनि यही सेपमा यो तलको दुईवटा औँलालाई नचलाइकन चाहिँ फेरि यो ई माइनर अनि सी अनि डी, यसमा नझुकिनु होला तपाईँहरू। सी तर कतिखेर यसैलाई नै सी पनि बजाएको छ, सी एड नाइन हो खासमा है, तर कुनै कुनै बेला यसरी पनि बजिएको छ है। र जीबाट सुरु भएको गीतहरूलाई चाहिँ प्रायः यो कर्ड प्रोग्रेसनमा चाहिँ हामीले यतिकै पनि बजाउन सक्छौँ, जी, ई माइनर, सी, डी। यही डीलाई हामीले यसरी पनि बजाउन सक्छौँ, जस्तै यो जी स्ल्यास एफ सार्प भएको जस्तै यसैलाई नै हामीले चाहिँ डी, डी हो तर D on F sharp, D sus on F sharp रुटमा है त। तर यो चाहिँ अहिले हामीले सी सार्प मेजर स्केलबाट बजाइरहेका छौँ, त्यो कुरा नबिर्सिनुहोस्। क्यापो राखेको कारणले गर्दाखेरि मात्रै जी सेपमा भएर जी ई माइनर सिडी भने मैले, तर बज्न चाहिँ यो C sharp major, F sharp major, G sharp major, A sharp minor कर्डहरू लागिरहेको छ है त। बिचको पियानोको सोलोमा चाहिँ बी माइनर अथवा बी माइनर सेभेन, त्यसपछि ए, यति नै छ। हुन्छ, धन्यवाद तपाईँहरूलाई। आशा छ कतिजना तपाईँहरू गिटार सिक्न चाहनुहुनेहरूलाई थोरै भए पनि यसबाट सहायता पुगेको छ होला। कतिजनाले गीत सिक्नको लागि पनि थोरै सहायता पाउनु होला भन्ने आशा छ। जय मसीह सबैजनालाई फेरि पनि।